6 वर्षको भयो त्यसपछि उनलाई पहिलो पटक अल्लोको बोक्राको लुगा लगाइदिए र त्यसै गरी 5 वर्षको हुँदा बाखा फुपीमालाई निनाम्बुङ अर्थात् पहेँलो रङको आकाशे बेली लहराको चुरा र हातमा कल्ली लगाइदिए र भनियो, तिमी अब मान्छे भयो, लाजगाल ढाक्नुपर्छ भन्दै पहिलो पटक किराँती मौलिक ड्रेस लगाइदिए। छोराले 6 वर्षको दौरा सुरुवाल र छोरीले 5 वर्षको गुन्यु चोला लगाएकै कारणले आज हाम्रो किराँती मौलिक ड्रेस अर्थात् हामीले मौलिक पहिचानको जुन कुराहरू गरिरहेको छौँ, हामीले यसलाई अनुसरण गर्दै आइरहेको छौँ। यद्यपि बाका फुपी दिनदिनै जवान हुँदै गयो र यो संसारमा एक्लै भएको महसुस गर्न थाल्यो उनले, तर कसैलाई भेटेन। बाफा फुपीले विरहको गीत गुनगुनाउँदै हिँड्न थाल्यो। विरहको सुसेली रुखको पात टिपेर बजायो, त्यो पातबाट सङ्गीतको उत्पत्ति भयो। उसले रुखको हाँगा र लहरामा पिङ खेल्दै चचहुई चचहुई भन्यो। त्यो चचहुई शब्द पछि लयात्मक काव्यको रूपमा विकास भयो।
तिम्रै माटो हो, तिमीले टेकेको, यो तिम्रै आकाश हो, तिमीले ओढेको आमा यसरी कथा सुनाउँछिन् अघि बढ्नेलाई खुल्ला बाटो छ, पछि अड्नेलाई उही माटो छ, पछि अड्नेलाई उही माटो छ।
सुम्निमा र पारुहाङको पहिलो भेट। फेरि पनि सृष्टि चलाउनु थियो, तर बाका फुपीबाट त्यो सम्भव भएन। त्यसपछि पारुहाङ आकाशबाट गायब भई धरतीमा झर्यो र उनले निनाम्माको भेष बदलियो। सुम्निमा पनि हैखामाको भेषमा बदली गुन्यु छिटको गुन्यु लगाएर सिस्नो टिप्दै टिप्दै महासागरको किनारै किनार उभो उक्लिँदै हुनुहुन्थ्यो। पारुहाङ रूपी निनाम्मा पनि सागरमा दुवालो मार्दै वाकुरिसा अर्थात् एक प्रकारको जल प्राणी मार्दै त्यही बीचमा उनीहरूको भेट भयो र चिनजान भयो। उनीहरू रातभर बसे। निनाम्माले तीन चुला सुप्तोलुङ पहिलो पटक गाडे र मुन्दुम गाए र माटोको भाँडा पुछामा भात पकाएर खाई र उनीहरूले रात बिताए। भनिन्छ त्यहीँदेखि तीन चुलाको सृष्टिको थालनी भयो भन्ने मुन्दुमी मिथकहरू पाइन्छ। रातभरि बस्दा निनाम्माले विवाहको प्रस्ताव राखे, तर हैखामाले मानेनन्, अस्वीकार गरे। निनाम्माले आफ्नो अपमान भयो भनी अलप हुनुभयो र हेन्खामा फेरि पनि एक्लै एक्लै हुनुभयो। बाँसको काँग्यो सुम्निमालाई उपहार। एक दिन हैखामा अर्थात् सुम्निमा एक्लै तान बुनिरहेकी थिइन्। हैखामाले छेउमा सुन्दर बाँसको काँग्यो निनाम्माले खसाउनु भयो र त्यो काँग्योको छेउमै गएर निहाल्दै उनले भन्यो, यति सुन्दर बाँसको काँग्यो कसले मलाई उपहार पठाउनु भयो होला, कसले मेरो छेउमा खसाइदिनु भयो होला, यो बाँसको काँग्यो बनाउने मान्छे कति सुन्दर होला, सायद मलाई मन पराएरै यो बाँसको काँग्यो खसाउनु भयो होला, उहाँले यदि माग्नु आउनु भए म पक्कै पनि बिहे गर्छु भन्ने उहाँलाई मनमनमा सोच्नुभयो। निनाम्मा अर्थात् पारुहाङ मुन्दुमविद र आत्मज्ञानी हुनुहुन्थ्यो। उहाँले हेन्खामाको मनमा भएको सबै कुरा थाहा पाउनुभयो र निनाम्माले आफ्नो सक्कली भेष बदलेर उहाँ भएको ठाउँमा जानुभयो र विवाहको प्रस्ताव राख्नुभयो। तर हेन्खामाले विवाहलाई तुरुन्त अस्वीकार गर्नुभयो। निनाम्माले आफ्नो अपमान भयो भनी उहाँले पृथ्वीको पानी सुकाइदिनु भयो, वन जङ्गल उजाड बनाइदिनु भयो। त्यसपछि उहाँले पहिलो पटक निनाम्बाले आफ्नो प्रिय पिसाबको जङ्गल, घना जङ्गलको रुखको तोड्कामा राख्नुभयो। त्यसपछि तिर्खाले व्याकुल भएको होइखामा पानी खोज्दै खोज्न लाहाचे चरालाई हराउनु भयो। त्यो प्रिय लाहाचे चराले भेटेपछि आफैले तिर्खाले व्याकुल भएर उनले आफैले पिदियो र आफ्नो योजना सबै असफल भएको देख्दा निनाम्बालाई झक चल्यो र लाहाचे चराको जिब्रो थुतिदिनु भयो र लाहाचे चराको अहिले पनि जिब्रो हुँदैन भन्ने जनविश्वास गरिन्छ। निनाम्बाले।